सरकारद्वारा उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 620 रुपियाँ निर्धारण। आगामी फागुन 20 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीका लागि 93 निवेदन प्राप्त भएको आयोगद्वारा जानकारी। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने भारतको प्रतिबद्धता। इन्डोनेसियाको जकार्ता स्थित टेराड्रोन कम्पनीको कार्यालयमा आगलागी हुँदा कम्तीमा 18 जनाको मृत्यु। सरकारले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 620 निर्धारण गरेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आर्थिक वर्ष 2082-83 को लागि कृषकले उत्पादन गरेको उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 620 निर्धारण गर्ने र उखु कृषकलाई अनुदान रकम प्रति क्विन्टल 70 रुपियाँ कायम गर्ने निर्णय भएको बताउनुभयो। पत्रकार सम्मेलनमा संचार मन्त्री खरेलले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धमा दीपक सुवेदीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको जानकारी दिनुभयो। यस्तै जेनजी प्रदर्शन तथा आन्दोलनमा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 स्वीकृत गर्ने, नेपाल र मौरिसस बीच सम्पन्न दोहोरो कर मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता अन्त्य गर्ने पनि निर्णय भएको संचार मन्त्री खरेलले बताउनुभयो। संचार मन्त्री खरेलले इलाम, कास्की, चितवन, झापा, तेह्रथुम, नवलपरासी, बर्दघाट सुस्ता पूर्व र नवलपरासी, बर्दघाट सुस्ता पश्चिम, पर्वत, मोरङ र सुनसरी जिल्लाका 94,527 गरिब परिवारको सूची स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। यस्तै संचार तथा सूचना प्रविधि मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने लगायतका निर्णयहरू मन्त्री परिषद बैठकले गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीका लागि 100 राजनीतिक दलका 93 वटा निवेदन प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। एकल चुनाव चिन्ह लिने 5 निवेदनमा 12 दल सहित 100 दलको 93 निवेदन प्राप्त भएको समानुपातिक निर्वाचन प्रणालीका सहायक निर्वाचन अधिकृत एवं सहसचिव यज्ञप्रसाद भट्टराईले जानकारी दिनुभयो। समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन निवेदन दिएका दलहरूको भोलि नामावली प्रकाशन गर्ने र नाम फिर्ता लिन चाहने दलहरूका लागि मंगिर 25 गतेको समय निर्धारण गरिएको सहसचिव भट्टराईले बताउनुभयो। निवेदनमाथि आवश्यक छानबिन गरी मंगिर 26 गते दलहरूको अन्तिम नामावली प्रकाशन गर्ने र निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार चुनावी सरकार मात्र नभई सुशासनका लागि तीव्र गतिमा काम गर्ने सरकार भएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले सुशासनको माग राखेर भएको जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सरकार भएकाले आफूहरूले नियमित कार्यसँगै सुशासनका निम्ति तीव्र गतिमा काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई पुनर्जीवित गर्ने, अझ गतिशील, समावेशी र कार्यमुखी बनाउने नयाँ संकल्प आवश्यक रहेकोमा जोड़ दिनुभएको छ। सार्कको 41औं चार्टर दिवसको अवसरमा परराष्ट्र मन्त्रीको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री कार्कीले सदस्य राष्ट्रका सरकार र जनतामा शुभकामना व्यक्त गर्दै साझा उद्देश्यमा एकताबद्ध भएर देशका चुनौतीहरूको, क्षेत्रका चुनौतीहरूको सामना गर्न, आम हितको रक्षा गर्न र जनताका आकांक्षा पूरा गर्न सकिने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले विगतका वर्षहरूमा सार्कले आपसी समझदारी अभिवृद्धि गर्ने, पारस्परिक विश्वास मजबुत पार्ने र यस क्षेत्रभर जीवनस्तर सुधार गर्ने लक्ष्य सहितका पहलहरू अघि बढाउन महत्वपूर्ण मञ्चको रूप लिन सफल भएको बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा आज भएको भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न छिमेकी भारतले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालसँग भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले आज गर्नुभएको शिष्टाचार भेटमा उहाँले निर्वाचनका लागि आवश्यक स्रोत साधन र सुरक्षा बन्दोबस्तीका सामग्री सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भारतीय विदेश मन्त्रालयको उत्तर मामिला हेर्ने अतिरिक्त सचिव मुनु नेपाल भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आउनु भएको हो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग भारतका विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले शिष्टाचार भेट गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच नेपाल र भारत बीचको सम्बन्ध, द्विपक्षीय सहकार्य, वर्तमान अवस्था तथा नेपालको वर्तमान सरकारको प्राथमिकताका सम्बन्धमा छलफल भएको थियो। मन्त्री खरेलले सरकारले तोकिएको मितिमा स्वतन्त्र र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने तथा सुशासन कायम गर्ने विषयलाई प्राथमिकताका राखी काम गरिरहेको उल्लेख गर्नुभयो। भेटमा अतिरिक्त सचिव महावरले नेपालमा भारत सरकारले निरन्तर सहयोग गर्दै आइरहेको र भारत सरकार नेपालले तय गरेको प्राथमिकताका क्षेत्रमा सहयोग गर्न तत्पर रहेको जानकारी गराउनु भएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास मन्त्री कुलमान घिसिङले विकास निर्माणसँग सम्बन्धित ठेक्का प्रणालीको उचित व्यवस्थापन नहुँदा देशको अर्थतन्त्र र रोजगारीमा असर परेको बताउनु भएको छ। नेपाल पूर्वाधार पत्रकार समाजले आज ललितपुरमा आयोजना गरेको रुग्ण ठेक्का व्यवस्थापन सम्बन्धी सरोकारवालासँगको संवादलाई सम्बोधन गर्दै मन्त्री घिसिङले सरकारी ठेक्का लिएर समयमा काम नगर्दा देश र जनतालाई नै घाटा पुगेको बताउनुभयो। उहाँले ठेक्का सम्पन्न भएपछि समयमा भुक्तानी नगर्ने र निर्णय नगर्नेलाई पनि कार्यवाही गर्नुपर्नेमा जोड़ दिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले जल संरक्षणका लागि क्षेत्रीय सहकार्य आवश्यक रहेकोमा जोड़ दिनुभएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष र नेपाल स्थित संयुक्त अरब इमिरेट्स युएई दूतावासले संयुक्त रूपमा आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले करिब 4 अर्ब मानिसले वर्षमा कम्तीमा एकपटक जलअभावको सामना गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। मन्त्री डाक्टर परियारले नेपाल जलस्रोतमा देश धनी देश भए पनि धेरै समुदायले सुक्खा महिनामा पानी अभावको गम्भीर समस्या भोगिरहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सिंहदरबारबाट सेवा प्रवाह सुरु गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले आजदेखि आंशिक रूपमा सिंहदरबारबाट सेवा प्रवाह भएको जानकारी दिनुभयो। सिंहदरबार स्थित नेपाली सेनाको नर्सिङ दलगणको खाली जग्गामा विश्व स्वास्थ्य संगठनले मन्त्रालयका लागि 6वटा प्रिफ्याब ब्लक बनाइदिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण रामशाह पथ स्थित मन्त्रालयमा आगजनी भएपछि अस्थायी रूपमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यालयबाट मन्त्रालयले सेवा दिइरहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारसँग नवीन सम्झौताका लागि माग गरेको छ। आज काठमाडौँमा राप्रपाद्वारा आयोजित प्रदर्शनी एवं सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले घोषणा गरेको निर्वाचन अघि नै नयाँ समझदारी आवश्यक रहेको बताउनुभयो। उहाँले राजसंस्था, राजनीतिक दल र जेनजी पुस्ताबीच नवीन सहमतिको नेतृत्व प्रधानमन्त्री सुशीला कार्कीले लिनुपर्ने र यी तीन पक्षबीचको सहमतिबाट मात्र अघि बढ्नुपर्ने माग गर्नुभयो। सभामा पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले नयाँ राजनीतिक समझदारी निर्माणमा जोड़ दिनुभयो। पछिल्लो समय नेपालमा मानवाधिकारको अवस्था खस्किँदै गएको सरोकारवालाहरूले बताएका छन्। दिन प्रतिदिन समाजमा विभिन्न अपराध हुने र पीड़ितले न्याय नपाउने अवस्थाले मानवाधिकार हननका घटना बढ्न थालेको छ। ललितपुरमा जारी राष्ट्रिय मानवाधिकार महाभेलाको सन्दर्भमा सहकर्मी यशोदा अधिकारीले तयार पार्नु भएको यो रिपोर्ट।
जुनसुकै जात, धर्म, लिङ्ग, विचारधारा, उमेर, ज्ञान, शारीरिक अवस्था, सम्प्रदाय आदि जोसुकै भए पनि उनीहरूले आत्मसम्मानपूर्वक बाँच्न पाउनु मानव अधिकारको विश्वव्यापी मान्यता हो। निशुल्क शिक्षा, स्वास्थ्य, अभिव्यक्ति स्वतन्त्रता र स्वतन्त्र हिँडुल गर्न पाउनु लगायतलाई संविधानत मानव अधिकार मानिएको छ। तर के समाजमा सबै नागरिकले ती अधिकारहरू पाएका छन् त? जन्मसिद्ध अधिकारका रूपमा हरेक व्यक्तिले पाउने नैसर्गिक अधिकारबारे कतिलाई त ज्ञान नै छैन भने कैयनले अपराध सहेर बस्न परिरहेको अवस्था छ। समाजमा राजनीतिक तरलता र राज्य संयन्त्र कमजोर भएको मौका छोपेर आपराधिक मानसिकता भएकाहरू सक्रिय हुने र मानव अधिकार उल्लंघनका घटनाहरू बढ्ने विचार व्यक्त गर्नुहुन्छ मानव अधिकार कर्मी भवानी प्रसाद खरेल।
राजनीतिक अस्थिरता भइसकेपछि चाहिँ मानवाधिकारको उल्लङ्घनका घटनाहरूमा थप वृद्धि हुँदो रहेछ। आपराधिक क्रियाकलापमा चाहिँ संलग्न हुने समूहहरू छन्, उनीहरू बढी एक्टिभ हुने र राज्यका निकायहरू जुन ढङ्गले त्यसलाई चाहिँ निस्तेज पार्नको लागि एक्टिभ हुनुपर्थ्यो त्यो भएको अवस्था हामीले पाएको छैनौँ।
पितृसत्तात्मक सामाजिक संरचनामा महिलालाई दोस्रो दर्जाको नागरिकका रूपमा हेरिनु नौलो होइन। त्यसमा पनि श्रीमानको निधन भएपछि एकल भएका महिलाहरूको अवस्था भने मानव अधिकारको दृष्टिकोणबाट झनै दयनीय छ। एकल भएपछि अनेकन संघर्ष गर्दै आउनुभएकी चन्द्रिका भट्टराई विधवा महिलाले घरदेखि समाजबाट समेत बहिष्कृत भएर बस्नुपर्ने अवस्थाले मानव अधिकारको कमजोर अवस्था देखाएको बताउनुहुन्छ।
जब श्रीमान मृत्यु भएपछि उसको घरैबाट पनि कसरी बहिष्कार गरिन्छ उसलाई, चुलोदेखि बाहिर आँगनसम्म पनि उसलाई चाहिँ हरेक पाइला पछि उसलाई चाहिँ वञ्चित हुन्छ।
बदलिँदो परिवेशमा विभिन्न किसिमका अपराधमा संलग्नहरू निर्धक्क हिँड्ने र पीड़ितहरूले झनै पीड़ित भएर बस्नुपर्ने अवस्था छ। बनेका ऐन कानून कार्यान्वयन नहुँदा अपराधिक क्रियाकलाप बढ्ने र मानव अधिकार उल्लंघनका घटनाहरू बढ्ने गरेका छन्। वरिष्ठ मानव अधिकार कर्मी एवं नागरिक समाजका अगुवा सुन्दरमणि दीक्षित मानव अधिकार हननका घटनामा संलग्नलाई राज्यले तत्काल कारवाही गर्न सके केही हदसम्म मानव अधिकारको रक्षा हुने विचार व्यक्त गर्नुहुन्छ।
सरकारले पनि ध्यान दिनुपर्छ, लोकलले पनि ध्यान दिनुपर्छ। सरकारले पनि कुण्ठित गरिदिनु भएन अधिकार र हनन भएको छ भने त्यसलाई एक्सन लिन पर्यो।
मानव अधिकार कानूनी दस्तावेज मात्रै होइन, घाँस बाँस कपास मात्रै नभई शिक्षा, स्वास्थ्य, मनोरञ्जन, समानता र मताधिकारको हक समेत समेटिने मानव अधिकारको अवस्था कमजोर बन्दै गएको परिप्रेक्ष्यमा नेपालमा साताव्यापी राष्ट्रिय मानव अधिकार महाभेला आयोजना भइरहेको छ। समाजमा अझै कैयन बालबालिकाले शिक्षाको उज्यालो घामबाट वञ्चित हुनु परेको छ भने दूर दराजका नागरिकले समयमा उपचार नपाएर ज्यान गुमाउनु परिरहेको अवस्था छ। कतिपय महिलाहरू विभिन्न प्रथाजन्य विभेदका शिकार भई अँध्यारो जीवन जिउन बाध्य छन्। जातको आधारमा छुवाछुतको विभेद कायमै छ। हजारौं युवाहरू रोजगारी नपाएर भौतारिँदै बस्न विवश छन्। नेपालको संविधानले यावत मानव अधिकार उल्लंघन भएमा हक दावी गर्ने प्रावधान समेत राखेको छ। तर पल पलमा मानव अधिकारबाट वञ्चित भएका नागरिकहरू पहुँच बाहिरै छन्। जन्मसिद्ध अधिकारका रूपमा पाएको मानव अधिकारबारे प्रत्येक नागरिकले जान्न मात्रै पाए पनि यस्ता महाभेलाहरू सार्थक हुने देखिन्छन्। Yashoda Adhikari, radio Nepal, Kathmandu.
Nepal communist party एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि निर्वाचित प्रतिनिधिहरूको अद्यावधिक गर्ने काम अन्तिम चरणमा पुगेको छ। सो पार्टीको केन्द्रीय कार्यालय च्यासलमा संगठन विभागका प्रमुख काशीनाथ अधिकारी र सचिव माधव ढुंगेल सहितको समितिले प्रतिनिधिहरूको विवरण अद्यावधिक गरिरहेको जनाएको छ। विभागका प्रमुख अधिकारीका अनुसार प्रतिनिधि मध्ये 2154 भूगोल र गैर भूगोलबाट निर्वाचित र 108 केन्द्रबाट प्रतिनिधि मनोनित हुनेछन्। मनोनित सहित प्रतिनिधिको संख्या 2262 हुने प्रमुख अधिकारीले जानकारी दिनुभयो। सल्यान जिल्लामा रहेका धागे झरना र तीन छहारी झरना प्रचार प्रसारको अभावमा ओझेलमा परेका छन्। त्यस्ता प्राकृतिक सौन्दर्यको प्रचार प्रसार र पूर्वाधार विकास गर्न सके पर्यटकको आकर्षणको केन्द्र बन्न सक्ने सरोकारवाला बताउँछन्। सल्यानबाट संवाददाता दीपक शर्माको रिपोर्ट।
कालीमाटी गाउँपालिका 3 जुगेनामा रहेको धागे छहरा झरना सल्यानको एक आकर्षक पर्यटकीय सम्पदा हो। सल्यानको ग्रामीण भेगमा अवस्थित यो झरना प्रकृति प्रेमीहरूका लागि स्वर्ग सरह हुन सक्दछ। वर्षायाममा झन गहकिलो देखिने यो झरना फोटो खिच्न र प्राकृतिक सौन्दर्य निहाल्न चाहनेहरूका लागि उपयुक्त गन्तव्य हो। तर विडम्बना के छ भने आवश्यक प्रचार प्रसार र पूर्वाधार विकासको अभावले यो झरना आजसम्म गुमनाम जस्तै रहेको छ। आन्तरिक पर्यटक दीपक ओली।
झरनामा म पहिलोचोटि नै आएको हो। यो झरना छ भन्ने कुरा थाहा पनि थिएन मलाई। म त यसो घुम्दै आउँदा यो झरना रहेछ भनेर थाहा पाएर आएको। यस्तो झरना मैले अहिलेसम्म सल्यान जिल्लामा होइन, सल्यान जिल्लाको आसपासमा पनि देखाएको थिएन। यहाँ आएर मलाई स्वर्गमा आएको अनुभूति भइरहेछ।
छत्रेश्वरी गाउँपालिका 2 दह खोलामा रहेको तीन छहरी झरना पूर्वाधार र पर्यटकको पर्खाइमा छ। तीनवटा छहरा भएकै कारण यसको नाम नै तीन छहरी झरना राखिएको हो। तीन छहरी झरनामा आफूले मागेको मनोकामना पूरा हुने जनविश्वास रहेको छत्रेश्वरी गाउँपालिका 2 की मेघी भण्डारीको भनाइ छ।
झरना सिद्ध पहिला ताउला गाग्रा दिन्थ्या गरे, मन लाउने बेला पछि दिन छाडे आउनु गरे भन्नुहुन्थ्यो बुढाबुढीले। पहिलेका शक्तिमा दिन्थ्या गरे, अहिले दिन छाडेले।
सीमित लगानीमै यस्ता प्राकृतिक सम्पदालाई पर्यटन नक्सामा ल्याउन सकिन्छ। आवश्यक छ त योजनाबद्ध पूर्वाधार विकास, प्रभावकारी मिडिया अभियान र स्थानीय जन सहभागिता। आन्तरिक पर्यटन प्रवर्धन हुने र रोजगारीका नयाँ अवसर सिर्जना गर्ने योजनाका साथ आफूहरू लागि परेको छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष प्रेम पहाडी बताउनुहुन्छ।
सरकार र निजी क्षेत्रहरूलाई पनि सहकार्य गर्दै तीनछरी झरनालाई प्रमोट गर्ने र यहाँको विकास गर्ने र यहाँका युवाहरूलाई रोजगारी सिर्जना गर्ने खालका गतिविधि गर्ने हाम्रो प्लान रहेको छ।
धागे छरा झरना र तीन छहारी झरना केवल पानी बग्ने स्थल मात्र होइन, यी सल्यानको पहिचान बन्न सक्ने सम्भावना बोकेका सम्पदा हुन्। दीपक शर्मा, सल्यान।
अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको सेन्ट्रल जाकार्ताको ड्रोन कम्पनी टेरा ड्रोनको कार्यालय भवनमा आज आग लागि हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। एएफपी समाचार एजेन्सीका अनुसार ड्रोन कम्पनीको भवनमा ब्याट्री विस्फोट भएर आग लागि हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको हो। अधिकारीहरूले मृतकहरूको संख्या पुष्टि गर्न तथा आगलागीको कारण निर्धारण गर्न खोज तथा उद्धार कार्य जारी राखेको जनाइएको छ। यस वर्ष विश्वभर मारिएका सबै पत्रकार मध्ये लगभग आधाको मृत्युका लागि इजरायल जिम्मेवार रहेको रिपोर्टर्स विदाउट बोर्डर्स आरएसएफले जनाएको छ। इजरायली सेनाको आक्रमणमा परी गाजामा 29 प्यालेस्टिनी पत्रकारहरूको मृत्यु भएको आरएसएफले जनाएको छ। पेरिस स्थित मिडिया फ्रीडम ग्रुपले आफ्नो वार्षिक प्रतिवेदनमा सन् 2024मा 66 पत्रकारको हत्या गरिएकोमा यस वर्ष विश्वभर मारिने पत्रकारको संख्या 67 पुगेको जनाएको छ।
चीनले राज्य नियन्त्रित सम्पत्ति व्यवस्थापन कम्पनीका पूर्व कार्यकारीलाई भ्रष्टाचारको आरोपमा आज मृत्युदण्ड दिएको चिनिया सरकारी संचार माध्यमहरूले जनाएका छन्। सिनिया हुआरोङ इन्टरनेशनल होल्डिङ्स CHH की पूर्व महाप्रबन्धक वाई तियान हुईलाई सन् 2014 देखि 2018 को बीचमा परियोजनाहरूको अधिग्रहण र वित्त पोषणमा अनुकूल व्यवहार गर्ने क्रममा 156 मिलियन डलर भन्दा बढी रकम स्वीकार गरेको अभियोगमा दोषी ठहर गरिएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उखु किसानहरूले सरकारले आफूहरूको माग अनुसार उखुको मूल्य नतोके पनि गत वर्षको भन्दा केही बढाएको भन्दै निर्णयको स्वागत गरेका छन्। उखु उत्पादक कृषक संघ महोत्तरीका अध्यक्ष नरेश सिंह कुशवाहाले सरकारले मूल्य र अनुदान गरी 690 रुपियाँ मात्रै निर्धारण गरेको र सो रकम गत वर्षको भन्दा प्रति क्विन्टल 70 रुपियाँले बढेको बताउनुभयो। सरकारले सोमबार चिनी उद्योगले दिने मूल्य प्रति क्विन्टल 620 रुपियाँ र सरकारले दिने अनुदान 70 रुपियाँ गरी प्रति क्विन्टल 690 रुपियाँ निर्धारण गरेको थियो। सरकारले यसपालि उखुको मूल्य प्रति क्विन्टल 35 रुपियाँले बढाएको छ भने अनुदान रकम 50% बढाएर प्रति क्विन्टल 70 रुपियाँ पुर्याएको छ। कुनै एक व्यक्ति एक समयमा एक मात्र सहकारी संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था कार्यान्वयन गर्न सहकारी विभागले पुनर्निर्देशन दिएको छ। विभागले सोमबार देशभरका सहकारी संस्थाहरूलाई निर्देशन दिँदै सहकारी ऐन 2074 को दफा 41 को व्यवस्था कार्यान्वयन गर्न भनेको छ। यसअघि पटक पटक निर्देशन गर्दा पनि अटेरी भएको भन्दै विभागले ऐनको व्यवस्था अविलम्ब कार्यान्वयन गर्न भनेको हो। निर्देशनका बावजुद यसरी हालसम्म पनि दोहोरो सञ्चालकमा बहाल रहनुभएका सञ्चालक सदस्यहरूलाई यथाशीघ्र उक्त कानूनी प्रावधान कार्यान्वयनका लागि सम्बन्धित सबै सहकारी संस्था तथा सञ्चालक सदस्यलाई निर्देशन जारी गरिएको छ, विभागको निर्देशनमा भनिएको छ। त्यस्तै सहकारी संस्थाको नियमनको भूमिकामा रहेका सबै नियमनकारी निकायहरूले समेत नियमित अनुगमन, निरीक्षण, नियमन तथा सुपरिवेक्षण गरी यो व्यवस्था कार्यान्वयन भए नभएको जाँच गर्न समेत विभागले निर्देशन दिएको छ। भन्सार एजेन्ट महासंघ नेपालले मंसिर 20 गते जारी भएको भन्सार ऐन 2082 को विरोधमा देशभरका भन्सार कार्यालयहरूमा मंगलबारदेखि पेन डाउनको घोषणा गरेको छ। महासंघले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिमा ऐनमा रहेका कतिपय दफाहरूले भन्सार एजेन्टको पेसा व्यवसायलाई प्रत्यक्ष असर पार्ने र अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा नकारात्मक प्रभाव पार्ने दावी गरेको छ। महासंघका अध्यक्ष प्राचीन कुमार थैवले नेपालमा भन्सार इजाजत पत्र प्राप्त व्यक्तिलाई हतोत्साहित पार्ने खालका दण्ड जरिवानाका प्रावधान समावेश गरिएको भन्दै त्यसको विरोधमा आन्दोलनमा उत्रिएको बताउनुभयो। आन्दोलनको कारण दैनिक 33 करोड़ राजस्व उठाउने दबावमा रहेको भैरवा भन्सार कार्यालयको राजस्व असुली प्रभावित भएको छ। त्यसै गरी आन्दोलनको कारण विराटनगर भन्सार कार्यालयको कारोबार पनि प्रभावित भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङले विकास निर्माणसँग सम्बन्धित ठेक्का प्रणालीको उचित व्यवस्थापन नहुँदा देशको अर्थतन्त्र र रोजगारीमा असर परेको बताउनु भएको छ। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार ललितपुरमा आयोजना गरेको रुग्ण ठेक्का व्यवस्थापन सम्बन्धी सरोकार भएकाहरूसँगको संवाद कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री घिसिङले सरकारी ठेक्का लिएर समयमा काम नगर्दा देश र जनतालाई नै घाटा पुगेको उल्लेख गर्नुभयो। भैरवामा सञ्चालित सातौं लुम्बिनी महोत्सव सम्पन्न भएको छ। यही मंसिर 3 गतेदेखि सिद्धार्थनगर नगरपालिका 8 स्थित अञ्चलपुरमा सञ्चालित महोत्सव मंसिर 21 गते सम्पन्न भएको हो। महोत्सवमा करिब 12 करोड़ बराबरको कारोबार भएको र 1,20,000 दर्शकले मेलाको अवलोकन गरेको जिल्ला स्थित चेम्बर अफ कमर्सका अध्यक्ष एवं महोत्सव मूल आयोजक समितिका संयोजक सचिन रोक्काले जानकारी दिनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। विराटनगर किङ्स विरुद्ध 77 रनको प्रभावशाली जीत हासिल गर्दै Sudurpashchim Royals Nepal Premier League NPL season 2 को फाइनलमा प्रवेश गरेको छ। मंगलबार किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा सुदूरपश्चिमले दिएको 156 रनको लक्ष्य विराटनगरले पछ्याउन सकेन। 14.1 ओभरमा अल आउट भएको विराटनगरले मात्र 78 रन जोड्न सक्यो। त्रिवी क्रिकेट रंगशालामा टस हारेर पहिले ब्याटिङ थालेको सुदूरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 155 रन बनायो। सुदूरका विनोद भण्डारीले 63 रन बनाए। उनले 52 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। जारी एनपीएलमा उनको दोस्रो अर्धशतक हो। आरिफ शेखले 13 बलमा 20 रनको योगदान दिए। यस्तै सेल्डन ज्याक्सनले 11 बलमा 20, हरमित सिंह 14, ईशान पाण्डे 13 रन बनाउँदा मुख्तार अहमद 10 रन बनाएर आउट भए। यता विराटनगरका प्रतीश जीसी र मार्चेन डे लिङ्गाले समान 2, सूर्य तामाङ र साम हेजलेटले समान 1 विकेट लिए।
सरकारले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धमा जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धमा दीपक सुवेदीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै जेनजी प्रदर्शन तथा आन्दोलनमा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 स्वीकृत गर्ने, नेपाल र मौरिसस बीच सम्पन्न दोहोरो करमुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता अन्त्य गर्ने पनि निर्णय भएको संचार मन्त्री खरेलले बताउनुभयो। संचार मन्त्री खरेलले इलाम, कास्की, चितवन, झापा, तेह्रथुम, नवलपरासी बर्दघाट सुस्ता पूर्व र नवलपरासी बर्दघाट सुस्ता पश्चिम, पर्वत, मोरङ र सुनसरी जिल्लाका 94,527 गरिब परिवारको सूची स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने लगायतका निर्णयहरू मन्त्री परिषद बैठकले गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीका लागि 100 राजनीतिक दलहरूका 93 वटा निवेदन प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। एकल चुनाव चिन्ह लिएर 5 निवेदनमा 12 दल सहित 100 दलको 93 निवेदन प्राप्त भएको समानुपातिक निर्वाचन प्रणालीका सहायक निर्वाचन अधिकृत एवं सहसचिव यज्ञ प्रसाद भट्टराईले जानकारी दिनुभयो। समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन निवेदन दिएका दलहरूको भोलि नामावली प्रकाशन गर्ने र नाम फिर्ता लिन चाहने दलहरूका लागि मंगिर 25 गतेको समय निर्धारण गरिएको सहसचिव भट्टराईले बताउनुभयो। निवेदनमाथि आवश्यक छानबिन गरी मंगिर 26 गते दलहरूको अन्तिम नामावली प्रकाशन गर्ने र निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई पुनर्जीवित गर्ने, अझ गतिशील, समावेशी र कार्यमुखी बनाउने नयाँ संकल्प आवश्यक रहेकामा जोड़ दिनुभएको छ। सार्कको 41औं चार्टर दिवसको अवसरमा परराष्ट्र मन्त्रीको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री कार्कीले सदस्य राष्ट्रका सरकार र जनतामा शुभकामना व्यक्त गर्दै साझा उद्देश्यमा एकताबद्ध भएर यस क्षेत्रका चुनौतीहरूको सामना गर्न, आम हितको रक्षा गर्न र जनताका आकांक्षा पूर्ण गर्न सकिने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा आज भएको भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न छिमेकी भारतले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालसँग भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले आज भेट गर्नुभई शिष्टाचार भेटमा उहाँले निर्वाचनका लागि आवश्यक स्रोत साधन र सुरक्षा बन्दोबस्तीका सामग्री सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग भारतका विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले शिष्टाचार भेट गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच नेपाल र भारतबीचको सम्बन्ध, द्विपक्षीय सहकार्य, वर्तमान अवस्था तथा नेपालको वर्तमान सरकारको प्राथमिकताका सम्बन्धमा छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठसँग आज भेट गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले पितृशोकमा रहनुभएका श्रेष्ठको कुपण्डोल स्थित निवास पुगेर भेट गर्नुभएको र भेटमा मुलुक र समसामयिक राजनीतिक विषयमा पनि कुराकानी भएको उहाँका प्रेस संयोजक रामबहादुर रावलले जानकारी दिनुभयो। भेटमा पूर्व प्रधान न्यायाधीश श्रेष्ठले शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरेर मात्र तपाई निस्कनुपर्छ भन्नुहुँदै निर्वाचनका लागि शुभकामना दिनुभएको थियो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले पछिल्लो समय आफ्नो नाम जोडेर आइरहेको विभिन्न समाचारहरू भ्रामक रहेका बारे प्रधानमन्त्री कार्कीलाई स्पष्ट गर्नुभएको जनाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग जेनजी आन्दोलनका अगुवा सुधन गुरुङले भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको भेटमा अगुवा गुरुङले सरकार र जेनजी बीच हुन लागेको सम्झौतामा भएको प्रगतिबारे चासो राख्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। जेनजी आन्दोलनलाई वैधता दिने गरी सम्झौताको प्रक्रिया चाँडो टुंग्याउनु पर्ने र राष्ट्रपति समक्ष हस्ताक्षर गर्नुपर्ने उहाँको भनाइ छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी शहीद योद्धाका अधुरा सपना पूरा गर्दै भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्नु नै सरकारको प्रमुख कार्यभार रहेको बताउनु भएको छ।
जेनजी प्रदर्शनका क्रममा शहीद भएकाहरूको सम्झनामा आज साँझ काठमाडौँको नयाँ बानेश्वरमा आयोजना गरिएको दीप प्रज्वलन कार्यक्रममा मन्त्री अर्यालले सरकारले शहीद तथा घाइते परिवारलाई राज्यले सकेको सबै सुविधा र सहजता प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कार्यक्रममा सहभागी शहीद परिवारका सदस्यसँग कुराकानी गर्दै उहाँहरूका गुनासा र चासोबारे जानकारी लिनुभएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले जल संरक्षणका लागि क्षेत्रीय सहकार्य आवश्यक रहेकामा जोड़ दिनुभएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष र नेपाल स्थित संयुक्त अरब इमिरेट्स UAE दूतावासले संयुक्त रूपमा आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले करिब 4 अर्ब मानिसले वर्षमा कम्तीमा एकपटक जल अभावको सामना गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। मन्त्री डाक्टर परियारले नेपाल जलस्रोतमा धनी देश भए पनि धेरै समुदायले सुक्खा महिनामा पानी अभावको गम्भीर समस्या भोगिरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारसँग नवीन सम्झौताका लागि माग गरेको छ। आज काठमाडौँमा राप्रपाद्वारा आयोजित प्रदर्शनी एवं सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले घोषणा गरेको निर्वाचन अघि नै नयाँ समझदारी आवश्यक रहेको बताउनुभयो। उहाँले राज संस्था, राजनीतिक दल र जेनजी पुस्ता बीच नवीन सहमतिको नेतृत्व प्रधानमन्त्री सुशीला कार्कीले लिनुपर्ने र यी तीन पक्षबीचको सहमतिबाट मात्र अघि बढ्नुपर्ने माग गर्नुभयो। सभामा पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले नयाँ राजनीतिक समझदारी निर्माणमा जोड़ दिनुभयो। सरकारले भोलिदेखि मानसिक स्वास्थ्य सचेतना अभियान सञ्चालन गर्ने भएको छ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रले आज आयोजना गरेको पत्रकार सम्मेलनमा भोलिदेखि फागुन 30 गतेसम्म 3 महिना अभियान सञ्चालन गर्ने जानकारी दिइएको हो। केन्द्रकी निर्देशक डाक्टर राधिका थपलियाले पछिल्लो समय सबै वर्गमा तनाव थपिएकाले मानसिक स्वास्थ्यमा सकारात्मक योगदान दिने र स्वास्थ्य सचेतना फैलाउने उद्देश्यले अभियान सञ्चालन गर्न लागि बताउनुभयो। मानसिक स्वास्थ्यलाई समग्र स्वास्थ्यको अभिन्न हिस्साको रूपमा जनचेतना बढाउने उद्देश्यले अभियान थालिएको र हरेक महिना फरक खालका विषयमा सचेतनाका कार्यक्रम गरिने सो अवसरमा जानकारी गराइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको सेन्ट्रल जकार्ताको ड्रोन कम्पनी टेरा ड्रोनको कार्यालय भवनमा आज आगलागी हुँदा कम्तीमा 22 जनाको मृत्यु भएको छ। AFP समाचार एजेन्सीका अनुसार ड्रोन कम्पनीको भवनमा ब्याट्री विस्फोट भएर आगलागी हुँदा कम्तीमा 22 जनाको मृत्यु भएको हो। अधिकारीहरूले मृतकको संख्या पुष्टि गर्न तथा आगलागीको कारण निर्धारण गर्न खोज र उद्धार कार्य जारी राखेको जनाइएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उखु किसानहरूले सरकारले आफूहरूको माग अनुसार उखुको मूल्य नतोके पनि गत वर्षको भन्दा केही बढाएको भन्दै निर्णयको स्वागत गरेका छन्। उखु उत्पादक कृषक संघ महोत्तरीका अध्यक्ष नरेश सिंह कुशवाहाले सरकारले मूल्य र अनुदान गरी 690 रुपियाँ मात्रै निर्धारण गरेको र सो रकम गत वर्षको भन्दा प्रति क्विन्टल 70 रुपियाँले बढेको बताउनुभयो। सरकारले सोमबार चिनी उद्योगले दिने मूल्य प्रति क्विन्टल 620 रुपियाँ र सरकारले दिने अनुदान 70 रुपियाँ गरी प्रति क्विन्टल 690 रुपियाँ निर्धारण गरेको थियो। सरकारले यसपालि उखुको मूल्य प्रति क्विन्टल 35 रुपियाँले बढाएको छ भने अनुदान रकम 50% बढाएर प्रति क्विन्टल 70 रुपियाँ पुर्याएको छ। कुनै एक व्यक्ति एक समयमा एक मात्र सहकारी संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था कार्यान्वयन गर्न सहकारी विभागले पुनर्निर्देशन दिएको छ। विभागले सोमबार देशभरका सहकारी संस्थाहरूलाई निर्देशन दिँदै सहकारी ऐन 2074 को दफा 41 को व्यवस्था कार्यान्वयन गर्न भनेको छ। यसअघि पटक पटक निर्देशन गर्दा पनि अटेरी भएको भन्दै विभागले ऐनको व्यवस्था अविलम्ब कार्यान्वयन गर्न भनेको हो। निर्देशनका बावजुद यसरी हालसम्म पनि दोहोरो सञ्चालकमा बहाल रहनुभएका सञ्चालक सदस्यहरूलाई यथाशीघ्र उक्त कानूनी प्रावधान कार्यान्वयनका लागि सम्बन्धित सबै सहकारी संस्था तथा सञ्चालक सदस्यलाई निर्देशन जारी गरिएको छ, विभागको निर्देशनमा भनिएको छ। त्यस्तै सहकारी संस्थाको नियमनको भूमिकामा रहेका सबै नियमनकारी निकायहरूले समेत नियमित अनुगमन, निरीक्षण, नियमन तथा सुपरिवेक्षण गरी यो व्यवस्था कार्यान्वयन भए नभएको जाँच गर्न समेत विभागले निर्देशन दिएको छ। भन्सार एजेन्ट महासंघ नेपालले मंसिर 20 गते जारी भएको भन्सार ऐन 2082 को विरोधमा देशभरका भन्सार कार्यालयहरूमा मंगलबारदेखि पेन डाउनको घोषणा गरेको छ।
संघले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिमा ऐनमा रहेका कतिपय दफाहरूले भन्सार एजेन्टको पेसा व्यवसायलाई प्रत्यक्ष असर पार्ने र अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा नकारात्मक प्रभाव पार्ने दावी गरेको छ। महासंघका अध्यक्ष प्राचीन कुमार थैबले नेपालमा भन्सार इजाजत पत्र प्राप्त व्यक्तिलाई हतोत्साहित पार्ने खालका दण्ड जरिवानाका प्रावधान समावेश गरिएको भन्दै त्यसको विरोधमा आन्दोलनमा उत्रिएको बताउनुभयो। आन्दोलनको कारण दैनिक 33 करोड़ राजस्व उठाउने दबावमा रहेको भैरवा भन्सार कार्यालयको राजस्व असुली प्रभावित भएको छ। त्यसैगरी आन्दोलनको कारण विराटनगर भन्सार कार्यालयको कारोबार पनि प्रभावित भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङले विकास निर्माणसँग सम्बन्धित ठेक्का प्रणालीको उचित व्यवस्थापन नहुँदा देशको अर्थतन्त्र र रोजगारीमा असर परेको बताउनु भएको छ। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार ललितपुरमा आयोजना गरेको रुग्ण ठेक्का व्यवस्थापन सम्बन्धी सरोकार भएकाहरूसँगको संवाद कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री घिसिङले सरकारी ठेक्का लिएर समयमा काम नगर्दा देश र जनतालाई नै घाटा पुगेको उल्लेख गर्नुभयो।
आर्थिक समाचारको साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
विराटनगर किङ्स विरुद्ध 77 रनको प्रभावशाली जित हासिल गर्दै Sudurpashchim Royals Nepal Premier League NPL season 2 को फाइनलमा प्रवेश गरेको छ। मंगलबार किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा सुदूरपश्चिमले दिएको 156 रनको लक्ष्य विराटनगरले पछ्याउन सकेन। 14.1 ओभरमा अल आउट भएको विराटनगरले मात्र 78 रन जोड्न सक्यो। त्रिवी क्रिकेट रंगशालामा टस हारेर पहिले ब्याटिङ थालेको सुदूरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 155 रन बनायो। सुदूरका विनोद भण्डारीले 63 रन बनाए। उनले 52 बलमा 3 चौका र 2 छक्का प्रहार गरे। जारी एनपीएलमा उनको दोस्रो अर्धशतक हो। आरिफ शेखले 13 बलमा 20 रनको योगदान दिए। यस्तै सेल्डन ज्याक्सनले 11 बलमा 20, हरमित सिंह 14, ईशान पाण्डे 13 रन बनाउँदा मुख्तार अहमद 10 रन बनाएर आउट भए। यता विराटनगरका प्रतीश जीसी र मार्चेन्डे लिङ्गाले समान 2, सूर्य तामाङ र साम हेजलेटले समान 1 विकेट लिए। अनुरोध गर्नु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले आसन्न महाधिवेशनमा अध्यक्षको उम्मेदवारी घोषणा गर्नु भएको छ। नेपाल कम्युनिष्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशनको तयारीका लागि गठन गरिएको व्यवस्थापन समिति बैठकमा महाधिवेशनको विस्तृत व्यवस्थापन र सहभागिताका सम्बन्धमा छलफल भएको छ। ललितपुरको च्यासल स्थित एमाले पार्टी केन्द्रीय कार्यालयमा महासचिव शंकर पोखरेलको अध्यक्षतामा बसेको बैठकमा महाधिवेशनको कार्यक्रम तालिका र आवश्यक संरचनागत तयारीबारे छलफल तथा समीक्षा भएको संगठन विभाग सचिव माधव ढुंगेलले जानकारी दिनुभयो। एमालेको महाधिवेशन यही मंगिर 27 देखि 29 गतेसम्म काठमाडौँमा शुरू हुँदैछ। महाधिवेशन सफल बनाउनका लागि विभिन्न 13वटा समिति गठन गरिएका छन्। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सरकारी कार्यालयको पुनर्निर्माणको काम अघि बढ़िरहेको बताउनु भएको छ। अर्थमन्त्री खनालले धनगढ़ी स्थित क्षतिग्रस्त मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको आज स्थलगत निरीक्षण गर्नुहुँदै क्षतिग्रस्त सरकारी कार्यालयको पहिलो चरणको पुनर्निर्माणका लागि बजेट निकासा भइसकेको जानकारी दिनुभयो। मन्त्री खनालले जेनजी आन्दोलनका क्रममा करिब 80 अर्ब बराबरको सरकारी संरचनामा क्षति पुगेको, आगामी 3 वर्षभित्र क्षतिग्रस्त कार्यालयको पुनर्निर्माण गरिसक्ने सरकारी योजना रहेको बताउनुभयो। मन्त्री खनालले सुशासन, आर्थिक समृद्धि तथा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने कार्यमा सरकार केन्द्रित रहेको पनि बताउनुभयो। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका सन्दर्भमा 17औं मानवाधिकार राष्ट्रिय महाभेला आजबाट काठमाडौँमा शुरू भएको छ। राष्ट्रिय मानवाधिकार आयोग, नागरिक समाज र विभिन्न 125वटा सरकारी तथा गैर सरकारी संघ संस्थाहरूको आयोजना रहेको राष्ट्रिय मानवाधिकार महाभेलामा गृहमन्त्री ओमप्रकाश अर्यालले महिला, बालबालिका तथा सीमान्तकृत समुदायको मानवाधिकार रक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। गृहमन्त्री अर्यालले मानवाधिकार कानूनी दस्तावेज मात्रै नभई सामूहिक चेतना भएकाले सबै मिलेर मात्रै न्यायपूर्ण र समावेशी नेपाल बनाउन सकिने विचार व्यक्त गर्नुभयो।
मानवाधिकार प्राप्तिमा लोकतन्त्रको भूमिका अत्यन्त महत्वपूर्ण भूमिका जाहेर नै छ। वर्तमान परिवर्तित परिप्रेक्ष्यमा लोकतन्त्र कमजोर भई मानवाधिकार प्राप्तिमा केही समस्या हुन नदिन सचेत छौँ। महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, महिला, पूर्व पीडित, मधेस आन्दोलन, जेनजी आन्दोलन लगायत विभिन्न समयमा भएका आन्दोलनमा पीडित भएका व्यक्ति तथा परिवार, युवा, अल्पसंख्यक समुदाय, जोखिममा रहेका अन्य समुदायहरूको अधिकार सुनिश्चित गर्नु आजको सबैभन्दा ठूलो प्राथमिकता हो। जेनजी मुभमेन्ट पश्चात देशमा सुशासन कायम गरी भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु र मानवाधिकारको रक्षा गर्दै परिवर्तित आवाजलाई सम्बोधन गर्नु आजको आवश्यकता हो। मानवाधिकारको संरक्षण सम्वर्धन केवल कानुनमा सीमित विषय होइन, यो त हाम्रो सामूहिक चेतना, व्यवहार र प्रतिबद्धताको विषय हो। हामी सबै मिलेर मात्रै न्यायपूर्ण, समतामूलक र समावेशी नेपाल निर्माण गर्न सक्छौँ।
समारोहमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले पछिल्ला दिनहरूमा सीमान्तकृत समुदायमा मानवाधिकार उल्लंघनका घटनाहरू बढेकाले मानवाधिकारको रक्षाका लागि स्थानीय तहहरू थप सक्रिय हुनुपर्नेमा जोड़ दिनुभयो। महाभेला संयोजन समितिकी संयोजक एवं मानवाधिकारका लागि एकल महिला समूहकी अध्यक्ष शोभा बीसीले महिला, दलित, अपाङ्गता भएका व्यक्तिलाई मानवको व्यवहार समेत हुन नसकेको भन्दै सीमान्तकृत समुदायको मानवाधिकार सुनिश्चित गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गर्नुभयो। त्यस अवसरमा मानव बेचबिखन विरुद्धमा कार्यरत संस्था शक्ति समूहलाई नगद सहित महिला मानवाधिकार सम्मान गरिएको थियो। आजबाट शुरू भएको महाभेला मंगिर 28 गतेसम्म मानवाधिकार, पुस्तान्तरण, सुशासन, न्याय लगायतका विषयमा संवाद र छलफल हुने आयोजकले जनाएको छ। नागढुङ्गा मलेखु सड़क खण्ड एक साताका लागि आंशिक बन्द हुने भएको छ। सड़क कालोपत्र गरी स्तरोन्नति गर्ने कामलाई गति दिन नागढुङ्गा मुगलिङ सड़क आयोजनाले यही मंगिर 24 देखि आगामी पुस 1 गतेसम्म दैनिक 5 घण्टा यातायात आवत जावत बन्द गर्न लागेको हो। सड़क आयोजनाले निकालेको सूचना अनुसार नागढुङ्गाबाट पिप्ला मोडसम्म र पोखरे भिर क्षेत्रमा बिहान 10:30 देखि दिउँसो 3:30 बजेसम्म आवागमन बन्द हुनेछ। यो समयमा वैकल्पिक सड़क प्रयोग गरिदिन र यात्रा समयलाई यो समयभन्दा अगाडि वा पछाडि व्यवस्थापन गर्न सड़क आयोजनाले आग्रह गरेको छ।
सरकारले जेनजी प्रदर्शनका क्रममा भएका घाइतेको शिक्षा, स्वास्थ्य तथा रोजगारीको व्यवस्था मिलाउने कार्य अगाडि बढाउने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा घाइते तथा अपाङ्ग भएका व्यक्तिलाई राहत उपलब्ध गराउन जेनजी घाइते राहत र सहायता कार्यविधि 2082 स्वीकृत गर्ने निर्णय समेत गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले 2081 चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका स्वर्गीय पत्रकार सुरेश रजकलाई राज्यका तर्फबाट शहीद घोषणा गर्ने निर्णय समेत गरेको छ। यस्तै आर्थिक वर्ष 2082-83 का लागि किसानले उत्पादन गर्ने उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 620 रुपैयाँ तोकेको छ। यस्तै विभिन्न 10 जिल्लाका गरिब परिवारको सूची समेत स्वीकृत गरिएको प्रवक्ता खरेलले बताउनुभयो। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा भएकालाई मतदान गर्न दिने निर्णय गरेको छ। फागुन 20 गतेलाई निर्दिष्ट मिति कट अफ डेट निर्धारण गरी गत मंसिर 5 गतेसम्म संकलित मतदाताको विवरणलाई अद्यावधिक गर्ने निर्णय गरेको आयोगद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। मतदाताको विवरण आयोगको वेबसाइटमा प्रकाशन भएपछि यही मंसिर 26 गतेसम्म मतदाताले नामावलीमा रहेको त्रुटि सच्याउन, कसैले झुटा विवरणका आधारमा नाम दर्ता गराएमा विरोधमा उजुरी दिन, एकै व्यक्तिको नाम एकभन्दा बढी स्थानमा परेमा एक स्थानमा मात्र राख्न र मृतक वा नागरिकता त्याग गरेका व्यक्तिको नाम हटाउन सूचना दिन आयोगले आग्रह गरेको छ। यसैगरी आयोगले मतदान स्थल छनौटका लागि अनलाइन सुविधा वृद्धि गर्ने उद्देश्यसहित कतिपय मतदान स्थलहरूको पुनरावलोकन गरेको र अब मतदाताले आफ्नो वडाभित्रका मतदान स्थलमध्ये पाएक पर्ने स्थल छनौट गर्न अनलाइन प्रणाली मार्फत निवेदन दिन सक्नेछन्। आयोगले मतदाता नामावलीलाई अझ शुद्ध, विश्वसनीय र त्रुटिरहित बनाउन आम मतदाता तथा सरकारवालाको सक्रिय सहभागिताका लागि अनुरोध गरेको छ। नेकपा एमाले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिन आज निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन पेश गरेको छ। एमालेको केन्द्रीय निर्वाचन आयोगका प्रमुख निरज आचार्यले आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीलाई लगायतलाई भेटेर दल दर्ताको निवेदन हस्तान्तरण गर्नुभएको हो। यसैगरी आज 34 राजनीतिक दलले निवेदन दिएसँगै दल दर्ताका लागि निवेदन दिनेको संख्या 67 पुगेको आयोगका सहसचिव यज्ञ प्रसाद भट्टराईले जानकारी दिनुभयो। समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन चाहने राजनीतिक दललाई भोलि अपराह्न 4 बजेसम्म दल दर्ताका लागि निवेदन पेश गर्न आयोगले आग्रह गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले वैदेशिक रोजगार व्यवसायका बेथिति नियन्त्रण गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। विदेशमा गएर दुःख पाउने, ठगिने र सरकारले उद्धार गर्नुपर्ने अवस्था आउन नदिने गरी प्रणाली स्थापित गर्न उहाँले श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, कानून मन्त्रालय र वैदेशिक रोजगार विभागका अधिकारीहरूलाई निर्देशन दिनुभयो। आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा श्रम समस्याका विषयमा छलफलका क्रममा प्रधानमन्त्री कार्कीले कुवेतमा अलपत्र परेका महिला कामदारको छिटो उद्धार गर्न पनि ताकेता गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 11औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा आफ्नो अवधारणा पत्र बुझाउनु भएको छ। अध्यक्ष ओलीलाई बुझाउने भने तापनि समय नमिलेपछि महासचिव शंकर पोखरेललाई उहाँले अवधारणा पत्र बुझाउनु भएको हो। अवधारणा पत्रमा पार्टी महाधिवेशनमा पार्टीको कार्यक्रम, कार्यदिशा, संगठनात्मक सिद्धान्त र नेतृत्वका सम्बन्धमा छलफलको माग गर्नुभएको छ। उहाँले महाधिवेशनमा छलफलका लागि तयार पारिएको अवधारणा पत्र महाधिवेशनको बन्द सत्रमा प्रस्तुत गरी प्रतिनिधिको बीचमा छलफल गर्ने समेत वातावरण मिलाउन अध्यक्ष ओलीलाई अनुरोध गर्नुभएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले आसन्न महाधिवेशनमा अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशनको तयारीका लागि गठन गरिएको व्यवस्थापन समिति बैठकमा महाधिवेशनको विस्तृत व्यवस्थापन र सहभागिताका सम्बन्धमा छलफल भएको छ। ललितपुरको च्यासल स्थित एमाले पार्टी केन्द्रीय कार्यालयमा महासचिव शंकर पोखरेलको अध्यक्षतामा बसेको बैठकमा महाधिवेशनको कार्यक्रम तालिका र आवश्यक संरचनागत तयारीबारे छलफल तथा समीक्षा भएको संगठन विभाग सचिव माधव ढुङ्गेलले जानकारी दिनुभयो। एमालेको महाधिवेशन यही मंसिर 27 देखि 29 गतेसम्म काठमाडौँमा सुरु हुँदैछ। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सरकारी कार्यालयको पुनर्निर्माणको काम अघि बढिरहेको बताउनु भएको छ। अर्थमन्त्री रामेश्वर खनालले धनगढी स्थित क्षतिग्रस्त मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको आज स्थलगत निरीक्षण गर्दै क्षतिग्रस्त सरकारी कार्यालयको पहिलो चरणको पुनर्निर्माणका लागि बजेट निकास भइसकेको जानकारी दिनुभयो। मन्त्री खनालले जेनजी आन्दोलनका क्रममा करिब 80 अर्ब बराबरको सरकारी संरचनामा क्षति पुगेको र आगामी 3 वर्षभित्रमा क्षतिग्रस्त कार्यालयको पुनर्निर्माण गरिसक्ने सरकारी योजना रहेको बताउनुभयो। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका सन्दर्भमा 17औं मानवाधिकार राष्ट्रिय महाभेला आजबाट काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय मानवाधिकार आयोग, नागरिक समाज र विभिन्न 125वटा सरकारी तथा गैर सरकारी संघ संस्थाहरूको आयोजना रहेको राष्ट्रिय मानवाधिकार महाभेलामा गृहमन्त्री ओम प्रकाश अर्यालले महिला, बालबालिका तथा सीमान्तकृत समुदायको मानवाधिकार रक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। गृहमन्त्री अर्यालले मानवाधिकार कानूनी दस्तावेज मात्र नभई सामूहिक चेतना भएकाले सबै मिलेर मात्रै न्यायपूर्ण र समावेशी नेपाल बनाउन सकिने विचार व्यक्त गर्नुभयो। नागढुङ्गा मलेखु सड़क खण्ड एक साताका लागि आंशिक बन्द हुने भएको छ। सड़क कालोपत्र गरी स्तर उन्नति गर्ने कामलाई गति दिन नागढुङ्गा मुगलिन सड़क आयोजनाले यही मंसिर 24 देखि आगामी पुस 1 गतेसम्म दैनिक 5 घण्टा यातायात आवजावत बन्द गर्न लागेको हो। सड़क आयोजनाले निकालेको सूचना अनुसार नागढुङ्गाबाट पिप्ला मोडसम्म र पोखरे भिरे क्षेत्रमा बिहान 10:30 देखि दिउँसो 3:30 बजेसम्म आवागमन बन्द हुनेछ। यो समयमा वैकल्पिक सड़क प्रयोग गरी दिन र यात्रा समयलाई यो समयभन्दा अगाडि वा पछाडि व्यवस्थापन गर्न सड़क योजनाले आग्रह समेत गरेको छ। प्रादेशिक अस्पताल भद्रपुरमा आजदेखि नवजात शिशु सघन उपचार कक्ष एनआईसीयू सेवा सञ्चालनमा आएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय कुमार गुप्ताका अनुसार करिब 12 वर्ष अघि आवश्यक उपकरण खरिद गरिए पनि जनशक्ति अभावका कारण सेवा सुरु हुन सकेको थिएन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 2070 सालमा नवजात शिशुको उपचारका लागि एनआईसीयू उपकरण उपलब्ध गराएको थियो। सीमान्तकृत महिलाहरू यौन तथा प्रजनन स्वास्थ्य अधिकारबाट वञ्चित रहेको अध्ययन प्रतिवेदनले उजागर गरेको छ। नेपाली समाजको छायामा रहेर बाँच्न र काम गर्न बाध्य 4 समूहका महिला यौन श्रमिक, मनोरञ्जन क्षेत्रमा संलग्न श्रमिक, घरेलु श्रमिक र सशस्त्र द्वन्द्वका क्रममा यौन हिंसाबाट प्रभावित महिलाहरूले यौन तथा प्रजनन स्वास्थ्य अधिकारमा दीर्घकालीन उपेक्षा भोगेको अध्ययनले देखाएको छ। प्रतिवेदनमा यी समूहका महिलाहरूले अत्यन्तै आधारभूत स्वास्थ्य सेवा समेत पाउन संघर्ष गर्नु परेको उल्लेख गरिएको छ। तरंगिनी फाउन्डेशनको संयोजकत्वमा नेपाल महिला एकता समाज, जागृति महिला महासंघ र महिलाको निमित्त महिला मञ्चसँग सहकार्य गरी सन् 2021 मा गरिएको अनुसन्धानको निष्कर्ष स्वरूप नयाँ सामाजिक अनुबन्धनका लागि मानवाधिकारका मार्गहरू नेपालको स्वास्थ्य अधिकार अन्तर्गतको आधारभूत र अन्य दायित्वहरूको चयनमुखी विश्लेषण शीर्षकको प्रतिवेदन सार्वजनिक गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार।
थाइल्याण्ड र कम्बोडिया बीच तीव्र सीमा विवाद सुरु भएसँगै थाइल्याण्डले आज आफ्नो छिमेकी कम्बोडियालाई हवाई आक्रमण सुरु गरेको छ। आक्रमणमा परी कम्तीमा 5 जनाको मृत्यु भएको र 9 जना घाइते भएका छन्। दुवै पक्षले सीमा विवादका कारण एकअर्कामाथि आरोप प्रत्यारोप जारी राखेका छन्। कम्बोडियाले थाई सैनिकहरूले आक्रमण गरेको तर आफूले जवाब नदिएको दावी गरेको छ। युद्ध चर्किने डरमा विवादित सीमा नजिकै बस्ने दुवै देशका हजारौं मानिसहरू सुरक्षित स्थानतिर सर्न थालेका छन्। सीमा विवाद चर्किएपछि गत जुलाई महिनामा दुई देशबीच 5 दिन युद्ध भएको थियो। युद्धमा कम्तीमा 48 जनाको मृत्यु भएको थियो भने झण्डै 3 लाख मानिस विस्थापित भएका थिए। अमेरिका, चीन र मलेसियाले यसअघि झडप रोक्न मध्यस्थता गरेका थिए। मलेसियाका प्रधानमन्त्री अनवार इब्राहिमले दुवै पक्षलाई शान्ति कायम राख्न र कूटनीतिक समाधान अपनाउन आग्रह गर्नुभएको छ। अब आर्थिक समाचार।
नेपाल भारत अन्तर्देशीय रक्सौल काठमाडौँ ब्रोडगेज रेलमार्गको निर्माणको लागि भएको सर्वेक्षण कार्य सकेर आगामी जनवरीसम्ममा डीपीआर तयार गरिने भएको छ। हाल रेलवे मार्गको सर्वेक्षण कार्यको 80% भन्दा बढी काम सम्पन्न भइसकेको र यसै महिना सम्पन्न गरी रेलवे बोर्डलाई प्रतिवेदन बुझाउने तयारी भएको छ। त्यसपछि आयोजनाको डीपीआर तयार गरिनेछ। भारत सरकारले सन् 2021मा रक्सौलदेखि वीरगञ्ज हुँदै काठमाडौँसम्मको रेलवे लाइनलाई रेलवे लाइन योजना स्वीकृति गरेको थियो। प्रतिवेदन अनुसार रेलमार्गको रूट रक्सौलबाट पर्साको वीरगञ्ज, बाह्रको मनहरुवा, निजगढ, मकवानपुरको धियाल, शिखरपुर, सिस्नेरी हुँदै काठमाडौँको सतीखेल भएर खोकनासम्म ल्याउने प्रस्ताव गरिएको छ। रेल मार्गमा 12वटा स्टेशनहरू रहनेछन्। त्यस मार्गमा दैनिक 6वटा यात्रुवाहक रेलहरू गुडाउने योजना छ। रक्सौल र काठमाडौँ बीचको दूरी 136 किलोमिटर छ। सडकबाट यात्रा गर्न 5 घण्टा भन्दा बढी समय लाग्ने गर्दछ। रेल मार्गले यो दूरी 2 देखि 3 घण्टामा छोट्याउनेछ। सुदूरपश्चिम महोत्सव 2082 सोमबारदेखि धनगढीमा सुरु भएको छ। कैलाली उद्योग वाणिज्य संघद्वारा आयोजित महोत्सव पुस 2 गतेसम्म सञ्चालन हुनेछ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा अर्थमन्त्री खनालले देश विकास र समृद्धिका लागि उत्तर दक्षिण कनेक्टिभिटी आवश्यक भएकोमा जोड दिनुभयो। अर्थमन्त्री खनालले महोत्सवले समग्र सुदूरपश्चिमको विकास र आर्थिक समृद्धिमा थप टेवा पुर्याउनुका साथै निजी क्षेत्रलाई प्रोत्साहन र लगानीको वातावरण बनाउन सहयोग पुर्याउने बताउनुभयो। रूपन्देहीको बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव आयोजना हुने भएको छ। रूपन्देही उद्योग संघको आयोजनामा आगामी पुस 3 गतेदेखि 17 गतेसम्म राष्ट्रिय औद्योगिक प्रदर्शनी आयोजना हुने भएको हो। बुटवल स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने औद्योगिक प्रदर्शनीमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूका 10वटा पेभिलियनहरू राखिने भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा मेला आयोजक समितिका संयोजक कृष्ण प्रसाद पराजुलीले स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने गरी प्रदर्शनी गर्न लागेको जानकारी दिनुभयो। त्यसै गरी कोशी प्रदेशको विराटनगरमा विराट ट्रेड एक्सपो आयोजना हुने भएको छ। मोरङ उद्योग व्यापार संघ विराटनगरले अन्तर्राष्ट्रिय स्तरको कृषि, पर्यटन तथा औद्योगिक प्रदर्शनी विराट एक्सपो आयोजना गर्न लागेको सोमबार मोरङमा आयोजित पत्रकार सम्मेलनमा मेलाका संयोजक अमित कुमार सारडाले बताउनुभयो। नेपाल लेयर कुखुरा पालक संघले मंगलबारदेखि लागू हुने गरी अण्डाको मूल्य पुनः बढाएर नयाँ मूल्य कायम गरेको छ। नयाँ वृद्धि अनुसार ठूलो एक्सेल अण्डा प्रति क्रेट 580 रुपियाँ, ठूलो अण्डा 565 रुपियाँ र मिडियम अण्डा 550 रुपियाँ प्रति क्रेट कायम भएको छ।
उहाँ हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
साफ महिला क्लब च्याम्पियनसिपमा भारतको इस्ट बंगाल एफसीले भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसी माथि 4-0 गोलको शानदार जित हासिल गरेको छ। सोमबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सम्पन्न खेलमा इस्ट बंगाललाई जित दिलाउन फाजिला क्वापुटले 2 तथा सुलञ्जना राउन र रेस्टी नान्जिरीले गोल गरे। पहिलो हाफमा 1 गोल गरेको इस्ट बंगालले दोस्रो हाफमा 3 गोल गर्यो। जितसँगै इस्ट बंगालले शीर्ष स्थानको नेपाल एपीएफ क्लबसँग अङ्क र गोल भिन्नतामा बराबरी गरेको छ। ट्रान्सपोर्टले यसअघि आफ्नो पहिलो खेलमा पाकिस्तानको कराची सिटी एफसीसँग गोलरहित बराबरी खेलेको थियो। 5 टोलीको सहभागिता रहेको प्रतियोगिता डिसेम्बर 20 सम्म चल्नेछ। राउन्ड रोबिन प्रतिस्पर्धापछि समूहका शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा सोमबार विश्राम दिन कुनै खेल भएनन्। लिग चरणका खेल सकिएपछि मैदान व्यवस्थापनका लागि सोमबार विश्राम राखिएको हो।
नयाँ पुस्ताको चाहना सुशासन भएको उल्लेख गर्नुहुँदै राष्ट्रपति पौडेलले उनीहरूको चाहना बुझेर नै राजनीतिक नेतृत्वले आफूलाई रूपान्तरण गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै देशको वर्तमान परिस्थितिलाई निकास दिन आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउन आह्वान पनि गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले बर्दियामा नागरिकता नपाउँदा एक युवतीले ज्यान गुमाएको घटनाबारे अध्ययन गर्न गृहमन्त्रीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्कीले घटनाको वास्तविकता छानबिन गरी गृहमन्त्रीलाई निर्देशन दिएको आज सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराउनु भएको हो। प्रधानमन्त्री कार्कीले बर्दियाको बढैयाताल 4 दक्षिण भकारी गाउँकी एक युवतीले नागरिकताका लागि संघर्ष गर्दा गर्दै मृत्युको बाटो रोजेको र त्यसको एक महिनामै उहाँका 61 वर्षीय बुवाले समेत ज्यान गुमाएको घटनाले मर्माहत बनाएको जनाउनु भएको सामाजिक सञ्जालमा उल्लेख छ। नागरिकता लगायत लैङ्गिक आधारमा हुने कुनै पनि विभेद र हिंसा सह्य नहुने उल्लेख गर्नुहुँदै प्रधानमन्त्री कार्कीले न्यायको मार्गमा सबै पक्षले सहजीकरण गर्न अपील समेत गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपालले दिगो आर्थिक समृद्धि हासिल गर्न विज्ञान तथा वैज्ञानिक अनुसन्धानलाई प्रत्यक्ष रूपमा अर्थतन्त्रसँग जोड्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा आज ललितपुरमा आयोजित 43औं वार्षिकोत्सव विशेष पुरस्कार वितरण समारोहमा उहाँले विज्ञान र प्रविधि पछाडि परेसँगै अर्थतन्त्र कमजोर बन्दा नेपाली समाज पिछडिएको धारणा राख्नुभयो। मन्त्री पुनले विज्ञान र प्रविधिसँग सम्बन्धित शैक्षिक तथा अनुसन्धानमूलक काम गर्ने संस्थालाई राजनीतिक प्रभावबाट मुक्त राख्नुपर्नेमा जोड़ दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्माले हरेक परिवारले ज्येष्ठ नागरिकहरूलाई सक्रिय जीवनयापनमा सघाउनु पर्नेमा जोड़ दिनुभएको छ। एसिया प्यासिफिक जेरियाट्रिक्स नेटवर्क APGN सम्मेलनको आज उद्घाटन गर्नुहुँदै उहाँले देशका नीतिहरू ज्येष्ठ नागरिक मैत्री भए पनि स्रोत साधन अभावले जति गर्नुपर्ने हो त्यति गर्न नसकिएको बताउनुभयो। सम्मेलनमा नेपाल सहित 20 भन्दा बढी देशका विभिन्न रोगका विशेषज्ञ चिकित्सक, ज्येष्ठ नागरिक विज्ञ, अनुसन्धानकर्ता तथा विभिन्न विश्वविद्यालयका प्राध्यापक सहभागी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुराना दल सकिए वा सकिन्छन् भन्ने नसोच्न आग्रह गर्नुभएको छ। आज च्यासल स्थित पार्टी कार्यालयमा पार्टीको मुखपत्र नवयुग ई बुलेटिनको शुभारम्भ गर्दै अध्यक्ष ओलीले स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण वातावरणमा चुनाव हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले पार्टीको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको सफलता लोकतन्त्रको सफलता भएकाले महाधिवेशनलाई भव्य बनाउनु पर्नेमा जोड़ दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको आसन्न 15औं महाधिवेशन र निर्वाचनको तयारी सँगसँगै अगाडि बढाइएको बताउनु भएको छ। नेपाल प्रेस युनियन सर्लाहीले आज मलंगवामा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले कतिपय नेताले महाधिवेशनमा लाग्दा निर्वाचनको तयारी नपुग्ने हो कि भन्ने चिन्ता गरिरहेको भन्दै दुवै कार्यक्रमलाई सँगै अगाडि बढाइएको बताउनुभयो। नेपाली कम्युनिष्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनकारी शक्तिहरू एकजुट हुनुको विकल्प नभएको बताउनु भएको छ। पार्टीको मध्य प्रदेश स्तरीय एकता सन्देश सभाको आज जनकपुर धामको तिरहुतिया गाछीमा सम्बोधन गर्दै संयोजक प्रचण्डले जेनजी पुस्ताको आन्दोलनको मूल भावना मुलुकमा सुशासन, समृद्धि र विकास भएकाले त्यसका लागि नेकपा दृढ रहेको बताउनुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले निन्द्राजन्य विकारहरू स्लीप डिसअर्डर्सको चुनौतीसँग लड्न थप सचेतनासँगै अनुसन्धान गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। आज काठमाडौँमा आयोजित नेप्लिज सोसाइटी अफ स्लीप डिसअर्डर्सको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा उपराष्ट्रपति यादवले पछिल्लो समय व्यस्त जीवनशैली, अस्वस्थ खानपान, प्रविधिको बढ्दो प्रयोग लगायतको कारणले निन्द्रा सम्बन्धी विकारहरू बढ्दै गएकाले त्यस्तो चुनौतीलाई समयमा नै सम्बोधन गर्नुपर्नेमा जोड़ दिनुभयो। कान्ति राजमार्ग मर्मत सम्भारका लागि आजदेखि 2 महिनासम्म बन्द हुने भएको छ। कान्ति राजमार्गका विभिन्न खण्डमा सड़क विस्तारका लागि प्रत्येक दिन बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म बन्द हुने जिल्ला प्रशासन कार्यालय ललितपुरले जनाएको छ। आगामी 2 महिनासम्म सवारी साधन सबै बन्द गरेर मर्मत एवं विस्तारको काम अगाडि बढाउन लागि कान्ति राजमार्ग सड़क योजनाले जनाएको छ। सो अवधिभर कान्ति राजमार्ग हुँदै यात्रा गर्ने सवारी साधनले वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। संखुवासभाको सभापोखरी गाउँपालिकामा निर्माण भएको 5 शैय्याको आधारभूत अस्पताल सञ्चालनमा आएको छ। करिब 6 करोड़ 97 लाख रुपियाँको लागतमा निर्माण गरिएको अस्पतालमा शव परीक्षण सेवा, ल्याब, फार्मेसी लगायतका आधारभूत सेवा उपलब्ध गराइएको गाउँपालिकाका अध्यक्ष भीम सिंहथा लिम्बुले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान र अफगानिस्तानको तालिबानी सेनाबीच सिमानामा भिडन्त भएको छ। भिडन्तपछि अफगानी सीमा सहर स्पिन बोल्डकबाट हजारौं मानिस रातभरि घर छाडेर भागेका थिए। पाकिस्तान र अफगानिस्तान बीच 2574 किलोमिटर लामो सीमा रहेको छ। दुवै पक्षले एकअर्कालाई युद्धविराम उल्लंघनको आरोप लगाइरहेका छन्। दक्षिण अफ्रिकाको राजधानी प्रिटोरिया स्थित एक छात्रावासमा बन्दुकधारीले गरेको आक्रमणमा 11 जनाको मृत्यु भएको छ।
3 जना बन्दुकधारीहरू आज बिहान छात्रावास परिसरमा प्रवेश गरी पुरूषहरूको समूहमा अन्धाधुन्द गोली चलाउँदा 25 जनालाई गोली लागेको जनाइएको छ। दक्षिण अफ्रिकामा धेरै मानिसहरूसँग व्यक्तिगत सुरक्षाका लागि इजाजत पत्र प्राप्त हतियारहरू रहेको तर धेरै अवैध बन्दुकहरू प्रचलनमा रहेकोले बन्दुकधारीले आक्रमण गर्ने गरेका बीबीसीले जनाएको छ। अब आर्थिक समाचार भुवनाचार्यबाट।
किसानहरूले अव्यवस्थित रूपमा रासायनिक मलको प्रयोग गरेकोले नेपालको खेतीयोग्य माटोले उत्पादकत्व गुमाउँदै गएको पाइएको छ। कृषिमा भित्र्याइएको हरित क्रान्तिको दुष्प्रभाव स्वरूप माटो बिग्रिने दर तीव्र गतिले बढ्दो रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। पहिरो, भूक्षय, शहरीकरण, मरुभूमिकरण, माटोको कडापन वा चटानीकरण, एकल बाली खेती र माटोमा प्राङ्गारिक पदार्थको कम प्रयोग लगायतका कारणले माटोको स्वास्थ्य र गुणस्तर खस्कँदै गएकोले किसानहरूले घाटा बेहोर्दै आएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार विभिन्न कारणले यस वर्ष कृषि उत्पादन विशेष गरी धान, उखु, तरकारी र फलफूलको उत्पादनमा करिब 1,27,383 मेट्रिक टनले कमी हुने उल्लेख गरिएको छ। मन्त्रालयको प्रतिवेदन अनुसार यस वर्ष विभिन्न बालीतर्फ गरी जम्मा 3 अर्ब 76 करोड़ 12 लाख 52 हजार बराबरको क्षति भएको औल्याइएको छ। तरकारीमा सबैभन्दा बढी 1 अर्ब 25 करोड़ 71 लाख 33 हजार बराबरको क्षति भएको छ। माटो विज्ञ जीवन सुवेदीले गाईवस्तु पाल्न छोडेपछि गोबर मल र प्राङ्गारिक मल बनाउने चलन हराउँदै जाँदा किसानले बढी उब्जाउ हुने रासायनिक मल प्रयोग गर्दा माटो बिग्रिँदै गएको र उत्पादनमा क्रमशः ह्रास आउँदै गएको बताउनुभयो। काठमाडौँको मध्यभाग भएर बग्ने टुकुचा खोलालाई सफा गरी बागमतीमा मिसाउन दैनिक रूपमा 1.5 करोड़ लिटर क्षमताको प्रशोधन केन्द्र निर्माण अघि बढाइएको छ। काठमाडौँको त्रिपुरेश्वर र ललितपुरको कुपन्डोलमा बागमती नदी किनारमा अवस्थित 2.53 हेक्टर जग्गामा प्रशोधन केन्द्र निर्माण भइरहेको छ। टुकुचालाई प्रशोधन केन्द्रमा पठाएर पानी प्रशोधन गरी सफा पानीलाई बागमती नदीमा खसाल्ने योजना रहेको छ। प्रशोधन केन्द्रका सह उत्पादनहरूको रूपमा 800 किलोवाट विद्युत समेत उत्पादन गरिने भएको छ। हाल त्रिपुरेश्वरतर्फ ढल प्रशोधन केन्द्रका भौतिक संरचना निर्माणाधीन अवस्थामा रहेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार निर्माणाधीन प्रशोधन केन्द्रको स्थलगत निरीक्षण गरी निर्माण प्रगतिको जानकारी लिनुभएको छ। एसियाली विकास बैंकको बागमती नदी बेसिन सुदृढीकरण परियोजना मार्फत प्राप्त सहुलियतपूर्ण ऋणमा निर्माण भइरहेको प्रशोधन केन्द्रको लागत 3 अर्ब 18 करोड़ रुपियाँ बराबर रहेको छ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले यही मंसिर 22 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गर्न लागेको जनाएको छ। कम्पनीको प्रति सेयर मूल्य भने 820 रुपियाँ 80 पैसा कायम भएको छ। लगानीकर्ताले प्रति किता 820 रुपियाँ 80 पैसाका दरले सेयर किन्नका लागि आवेदन दिनुपर्नेछ। बुक बिल्डिङ विधिबाट बोल कबोल प्रणाली मार्फत आवेदन दिन योग्य संस्थागत लगानीकर्ताहरूलाई 7,70,640 किता सेयर बाँडफाँड गर्दा कटअफ मूल्य अनुसार 912 रुपियाँ निर्धारण भएको थियो। सोही मूल्यमा 10% छुट दिँदा प्रति सेयर मूल्य 820 रुपियाँ 80 पैसा कायम भएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ र ललितपुरका विभिन्न 8 उद्योग तथा फर्महरूलाई कारवाहीको दायरामा ल्याएको छ। विभागले काठमाडौँ महानगरपालिका 17 नयाँ बानेश्वरको ओम साईलाई 15,000 जरिवाना गरेको छ।
अब खेल समाचार रमेश टमट्टाबाट।
राजधानीमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लीग एनपीएल अन्तर्गत शनिबारको पहिलो खेलमा विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गरेको छ। जितका लागि पाएको 148 रनको लक्ष्य विराटनगरले 11.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो, जसमा साम हिजलेट र फाफ do प्लेसिसले अर्धशतकीय पारी खेले। साम 51 र फाफ 50 रनमा आउट भए। सुदूरपश्चिमका अविनाश बोहराले 2 र हरमित सिंहले 1 विकेट लिए। यसअघि त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला किर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 147 बनायो, जसमा आरिफ शेखले सर्वाधिक अभिजित 45 र ईशान पाण्डेले 38 रन जोडे। विराटनगरका कप्तान सन्दीप लामिछानेले 3 र प्रतीश जीसीले 2 विकेट लिए। शनिबारको जितले विराटनगरले पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँगको भेट पक्का गरेको छ। सुदूरपश्चिम यसअघि नै क्वालिफायरमा पुगिसकेको छ। यसैबीच एनपीएल अन्तर्गत शनिबारको दोस्रो खेलमा पोखरा एभेन्जर्सले चितवन राइनोजलाई 8 विकेटले पराजित गरेको छ। जितका लागि पाएको 121 रनको लक्ष्य पोखराले 19.4 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। पोखराका लागि एडम रसिङटनले सर्वाधिक 65 रन बनाए। यसअघि त्रिवी मैदानमा शनिबार भएको खेलमा चितवनले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 120 रन बनाएको थियो। झापाको अर्जुनधारामा जारी अर्जुनधारा खुला महिला भलिबल प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको पहिलो सेमी फाइनल खेलमा पुलिसले 6-25, 15-25 र 17-25 को सोझो सेटमा आर्मीलाई पराजित गरेको हो। प्रतियोगिता अन्तर्गत अन्तिम सेमी फाइनल खेल समूह ए को विजेता र समूह बीको उपविजेता।
राष्ट्रपति रामचन्द्र पौडेलले पूर्वाधार निर्माण मात्र नभई नागरिकको जीवनस्तरमा सुधार ल्याउने विकास आजको आवश्यकता भएको बताउनु भएको छ। ललितपुर महानगरको नवनिर्मित प्रशासकीय भवनको आज उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले जनताका गुनासा सुन्ने र तिनलाई सम्बोधन गर्नु हरेक राष्ट्र सेवकको दायित्व भएकाले प्रभावकारी सेवा प्रवाह र सुशासन कायम गर्नेतर्फ सचेत हुनुपर्नेमा जोड दिनुभयो। नयाँ पुस्ताको चाहना सुशासन भएको उल्लेख गर्नुहुँदै राष्ट्रपति पौडेलले उनीहरूको चाहना बुझेर नै राजनैतिक नेतृत्वले आफूलाई रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै देशको वर्तमान परिस्थितिलाई निकास दिन आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउन आह्वान समेत गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपालले दिगो आर्थिक समृद्धि हासिल गर्न विज्ञान तथा वैज्ञानिक अनुसन्धानलाई प्रत्यक्ष रूपमा अर्थतन्त्रसँग जोड्नु पर्ने आवश्यकता औल्याउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा आज ललितपुरमा आयोजित 43औं वार्षिक उत्सव विशेष पुरस्कार वितरण समारोहमा उहाँले विज्ञान र प्रविधि पछाडि परेसँगै अर्थतन्त्र कमजोर बन्दा नेपाली समाज पिछडिएको धारणा राख्नुभयो। मन्त्री पुनले विज्ञान तथा प्रविधिसँग सम्बन्धित शैक्षिक तथा अनुसन्धानमूलक काम गर्ने संस्थालाई राजनीतिक प्रभावबाट मुक्त राख्नुपर्नेमा जोड दिनुभयो। मन्त्री पुनले नेपालमा व्यक्तिगत स्तरमा नवप्रवर्तन केन्द्र सञ्चालन गर्ने परम्परा न्यून रहेकामा चिन्ता व्यक्त गर्दै नास्टले गरिरहेको प्रयास प्रशंसनीय रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न अनुसन्धानमूलक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका 13 जना वैज्ञानिकलाई पुरस्कार तथा सम्मान र आजीवन विज्ञान तथा प्रविधि अनुसन्धानमा समर्पित 5 जना वरिष्ठ वैज्ञानिकलाई कदर पत्र प्रदान गरिएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्माले हरेक परिवारले ज्येष्ठ नागरिकहरूलाई सक्रिय जीवनयापनमा सघाउनु पर्नेमा जोड दिनुभएको छ। एसिया प्यासिफिक